यो टिभीएस बाइकको समूह उद्घाटन गर्नुहुनेछ। दृश्य नगर परिक्रमाको रहेको छ। गौशाला नगरपालिकाको नगर परिक्रमा गर्दै हुनुहुन्छ आज।
अनुरोध गर्दछौँ। सबैजना ताली बजाएर स्वागत जनाइदिनु होला।
क्यामेरा लिएर अगाडि अगाडि। दर्शकवृन्द, यो दृश्य गौशाला नगरपालिकाको रहेको छ, जहाँबाट यहाँहरूलाई हामी दृश्य देखाउँदैछौँ। R&R इन्टरप्राइजेसबाट टिभीएस बाइकको समूह उद्घाटन कार्यक्रममा नायक निखिल उप्रेती लगायत उहाँको टिम यो गौशालामा आइपुगेर आज समूह उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको छ, जहाँबाट यहाँहरूलाई हामी देखाउँदैछौँ। टिभीएस बाइकले आज गौशाला नगरपालिका परिक्रमा गर्दैछ र आफ्नो R&R enterprises को परिचय पनि दिँदै आइराख्नु भएको छ। गौशाला नगरपालिकाको यो दृश्य नायक निखिल उप्रेती सहित उहाँको इन्टायर टिम गौशालामा आइपुगेका छन् र यो दृश्य टिभीएस बाइक गौशाला R&R इन्टरप्राइजेसबाट टिभीएस बाइकको बाइक र्यालीमा यहाँहरूलाई हामी देखाउँदैछौँ दृश्य, जहाँबाट नायक निखिल उप्रेती सहित उहाँको इन्टायर टिम गौशाला नगरपालिकामा आएर उद्घाटन गर्नुहुनेछ। हामी त्यहाँतर्फ लाँदैछौँ यहाँहरूलाई। आज काठमाडौँबाट हिँडेर नायक निखिल उप्रेती आएर गौशालामा यो टिभीएस बाइकको समूह उद्घाटन गर्नुहुनेछ। दृश्य नगर परिक्रमाको रहेको छ। गौशाला नगरपालिकाको नगर परिक्रमा गर्दै हुनुहुन्छ आज।
अनुरोध गर्दछौँ। सबैजना ताली बजाएर स्वागत जनाइदिनु होला।
क्यामेरा लिएर अगाडि अगाडि।
नेपाली जनता एकदम एक्सन हिरो भन्न हामी रुचाउँछौँ र धेरै नै उहाँलाई एक्सन हिरो भनेर नै रुचाउँछन् अनि एक्सन हिरो भनेर मन पनि पराउँछन्।
तपाईँले मेयर सबलाई लगाइदिने है खाता, अनि बुके दिने।
र निखिल उप्रेतीजी यहाँ आइसक्नु भएको छ गौशाला बजारमा। टिभीएस सोरुमको ओपनिङ कार्यक्रम चल्दैछ। R&R auto empire अत्याधुनिक टिभीएस सोरुम गौशाला बजारमा आज यसको उद्घाटन समारोह हुँदैछ।
त्यसै गरी आजका प्रमुख अतिथि निखिल उप्रेतीज्यू, त्यसै गरी हाम्रा दीपक रौनियारज्यू लगायत मिडियाका साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट र गौशाला नगरपालिकाको तर्फबाट जय गौशालाको अभिवादन टक्राउँछु। विशेष गरेर यो गौशालामा टिभीएस सोरुम उद्घाटन र सोरुम स्थापना हुन यो पनि एउटा गौशालाको एउटा गौरवको विषय। यो पनि गौशालामा हामी यसलाई गौरवले ठान्छौँ। सोरुमहरू सञ्चालन भएपछि हामी यसलाई गौरव बुझ्छौँ। यस्तै कार्यक्रममा जब हाम्रो 2 नम्बर प्रदेशको कलाकार मुटु नै हाम्रो यही विशेष यो हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनु भएको छ। सबभन्दा पहिले म उहाँलाई गौशाला नगरपालिकाको तर्फबाट, म आफ्नो तर्फबाट उहाँलाई धन्यवाद र स्वागत गर्न चाहन्छु। विशेष गरेर यो टिभीएस सोरुमका प्रोप्राइटर लगायतका यो सोरुम सफल होस्, उत्तर उत्तर प्रगतिको कामना गर्दछु म। विशेष गरेर उहाँलाई हुन सहयोगहरू जो मेरो र मेरो नगरपालिकाबाट हुने सहयोगहरू हुन्छ, हामी प्राविधिक सहयोगदेखि विभिन्न प्रकारको सहयोग गर्न हामी तयार छौँ। यति भन्दै फेरि यो सफल होस्, उत्तर उत्तर फेरि म प्रगतिको कामना गर्दै म आफ्नो सानो भनाइ यही अन्त गर्दै तपाईँहरूसँग फेरि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय गौशाला।
हाम्रो टिभीएस ग्रान्ड ओपनिङ समारोहमा आज आउनुभएका हाम्रा नेपाली फिल्मी जगतका महानायक दाई र संजोगवश हाम्रो यही 2 नम्बर प्रोभिन्सका छिमेकी जिल्ला, यी महोत्तरीको छिमेकी जिल्ला सर्लाहीबाट उहाँ जन्मिनुभएका परम आदरणीय दाई हाम्रा मिस्टर निखिल उप्रेतीज्यू, त्यस्तै हाम्रा जगदम्बा मोटर्सका सेल्सका जीएम साहेब परम श्रद्धेय आदरणीय श्रीमान मिस्टर दीपक रौनियारज्यू, त्यस्तै यहाँ हाम्रो सोरुमका यो आर्यन are auto इम्पायरका प्रेसिडेन्ट, सञ्चालक, अध्यक्ष हाम्रा अभिषेकज्यू, त्यस्तै जगदम्बा मोटर्सका हाम्रा होइन श्री देवेन्द्र ढुङ्गानाज्यू, त्यस्तै सर्भिसका हाम्रो प्रदेशका हेड आदरणीय केशव झाज्यू, रिजनल हाम्रो आर्यन जनकपुरका राहुल चौधरीज्यू, त्यस्तै हाम्रा टिभीएसका विभिन्न ठाउँबाट पाल्नुभएका ढल्केबर, के सीतापुर भङ्गा, जनकपुर, महेन्द्रनगर जहाँबाट पनि पाल्नुभएका परम साथीहरू, त्यस्तै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका मिडिया सहकर्मी साथीहरू, दिदीबहिनीहरू, यहाँबाट अहिले भर्खरै कार्यपालिकाको मिटिङको अलि व्यस्त हुनको लागि व्यापार सङ्घ गौशालाका अध्यक्ष राजाराम शाहज्यू, यहाँ उपस्थित जति जनमानस।
बाबुजीहरू, त्यसै गरी जेएमपीएलबाट पाल्नुहुने भएका मेरा सहकर्मी साथीज्यूहरूमा म दीपक रौनियार मेरो व्यक्तिगत तथा जेएमपीएल भनेको जगदम्बा मोटर्स प्राइभेट लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। टिभीएस कुनै एउटा नयाँ ब्रान्ड होइन नेपालका लागि। नेपालमा पहिले पनि टिभीएसको ब्रान्डका मोटरसाइकलहरू, स्कुटरहरू बिक्री वितरण हुँदै आइरहेको थियो, तर विगत 5-6 वर्षदेखि चाहिँ यसका आधिकारिक रूपमा चाहिँ नेपालको डिस्ट्रिब्युटरको रूपमा चाहिँ हाम्रो शङ्कर ग्रुप जगदम्बा मोटर्सले लिएदेखि, साँच्चीकै भने नि लिएदेखि नै टिभीएसको सेल्सहरूको स्वरूपमा नै पुरै एउटा परिवर्तन, एउटा रेभुलेसन चाहिँ आएको चाहिँ यहाँहरूलाई जानकारी गराउँछु। हामी बिक्री भन्दा पनि बिक्री पश्चातका सर्भिसहरूमा चाहिँ विश्वास राख्छौँ। जति बेला हामीले सुरुवात गरेका थियौँ सेल्स, अधिराज्यभरिको बिक्री यदि हेर्ने हो भने लगभग 4-5 हजार हामी बिक्रीबाट सुरुवात गरेका थियौँ र नहुँदै हामी पाँचौँ वर्ष आउँदै छैटौँ वर्षमा लाग्दै गर्दाखेरिको अवस्थामा हामी आज नेपालकै दोस्रो स्थानको रूपमा चाहिँ हामी उभिन खडिन चाहिँ पाएका छौँ र यसको सम्पूर्ण श्रेय यहाँहरूलाई नै जान्छ र यसको लागि हृदयदेखि नै यहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छु। र जनकपुर जोन मात्र यदि कुरो गर्ने हो भने यहाँहरूको माया ममता, जुन किसिमको सरसल्लाह सुझाव र हाम्रा डिलर अनरज्यूहरूको अथक मेहनत, स्टाफहरूको अथक मेहनतकै कारणले गर्दाखेरि आज हामी टिभीएस नम्बर 1 ब्रान्डको रूपमा चाहिँ जनकपुर जोनमा चाहिँ हामी आफूलाई चाहिँ लिडरसिपको रूपमा चाहिँ अगाडि चाहिँ कायम राखेका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूको यही किसिमको सल्लाह सुझाव र सहयोग र मार्गदर्शन रहनेछ र यसको लागि पनि यहाँ सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। र अलिकति म जोड्दैछु, जब हामी सुरुवात गऱ्यौँ, मैले यहाँहरूलाई भने हामी सेल्समा त्यति फोकस भएनौँ। हामी लिँदै गर्दाखेरिको अवस्थामा साँच्चीकै भन्यो भने अलिकति दयनीय अवस्था नै रहेको छ। त्यो दयनीय अवस्था के थियो भने बिक्री पश्चातको जुन किसिमको एउटा फेसिलिटी, स्पेयर पार्ट्समा जुन एभाइलेबिलिटी, सर्भिसको फेसिलिटिज जुन दिनुपर्ने जुन एउटा बेसिक कुरोहरू थियो, ती कुरोहरूमा कमी कमजोरी एकदमै र सबभन्दा सुरुवात चाहिँ हामी ती कमी कमजोरीलाई इराडिकेसन कसरी हटाउने भन्ने उसमै नै हामी सबभन्दा चाहिँ लागि पर्यौँ। र आज यदि हेर्ने हो भने मेची टु महाकाली हेर्ने हो भने लगभग हाम्रो 127वटा चाहिँ नेटवर्कहरू चाहिँ 3S को रूपमा भनेको सेल्स सर्भिस स्पेयर पार्ट्सको रूपमा चाहिँ स्थापना गरेर अगाडि बढिसकेका छौँ भने यहाँकै घर दैलोमा सर्भिस सुविधा, स्पेयर पार्ट्स पनि एभाइलेबल होस्, सर्भिस पनि एभाइलेबल होस् भन्ने हिसाबले लगभग 200 भन्दा बढी चाहिँ सर्भिस सेन्टरहरू चाहिँ हामी स्थापना गरेर सेवा दिँदै आएको पनि कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रोडक्टको यदि कुरो गर्ने हो भने जुन अघि हाम्रा आदरणीय रामबालक सरज्यूले जुन भन्नुभयो कि हाम्रा 100 सिसीदेखि लिएर 310 सिसीसम्मका मोटरसाइकल तथा स्कुटर यदि एउटै एउटै ब्रान्ड मात्र, यदि एउटा मोडल मात्र यदि काउन्ट गर्ने हो भने लगभग 20-25वटा मोडल हुन्छ। भने क्या हामी छाती खोलेर भन्छौँ कि हामी जतिको चाहिँ मोडल ब्रान्ड जुन किसिमको छ त्यो कुनै पनि ब्रान्डमा एभाइलेबल छैन। भनेपछि यहाँको घर परिवारमा चाहिँ बुवालाई होस्, बहिनीलाई होस्, आमालाई होस्, जोसुकैलाई होस्, सबै वर्गलाई लक्षित गर्ने किसिमको चाहिँ हामीसँग प्रोडक्ट एभाइलेबल रहेको कुरो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। टेक्नोलोजीको यदि कुरो गर्ने हो भने आज नेपालमा पहिलो स्मार्ट स्कुटरको रूपमा चाहिँ हामी एन्टर्कलाई ल्याएको छौँ, जुन स्कुटर सेगमेन्टमा नेपाल अधिराज्यभरि नै नम्बर 1 पोजिसनमा रहेको कुरो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र ती भेरिएन्टमा पनि हेर्ने हो भने रिसेन्टली हामी BS6 FI version पनि लन्च गरेका छौँ र त्यसको प्रमोसनहरू पनि यहाँहरूले विभिन्न मिडियाहरूबाट, विभिन्न डिजिटल प्लेटफर्ममा यहाँहरू हेर्न सक्नुहुनेछ। र कार्यक्रमलाई धेरै नलम्ब्याइकन म अन्तमा के भन्न चाहन्छु भने जसरी हिजोको दिनमा पनि यहाँहरूले विभिन्न ठाउँका हाम्रा टिभीएसका डिलरहरूमा सहयोग र जुन किसिमका माया ममता गर्दै आउनुभएको छ, गौशालामा पनि अझ आधुनिक किसिमको सोरुम एउटा यहाँहरूलाई पनि प्राउड फिल होस्, हामीलाई पनि प्राउड फिल होस् भन्ने हिसाबले चाहिँ हामीले खर्चिएर नै अलि इन्भेस्टमेन्ट रूपले राम्रै किसिमले गरेर चाहिँ स्थापना गरेका छौँ। जसरी यहाँहरूको हिजोको दिनमा सहयोग सुझाव सल्लाह रहेको छ, अझ पनि बढी चाहिँ सहयोग सुझाव र सल्लाह र सहयोग गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै र पूर्ण विश्वस्त छु यहाँहरूले जुन कुरो गर्नुहुन्छ। र यस आरएनआरका हाम्रा अनर आदरणीय अभिषेक यादवज्यूलाई उत्तरोत्तरको प्रगतिको कामना गर्दै यहाँहरूबाट दुई शब्द अन्त भएर यहाँबाट अनुमति लिन चाहन्छु।
जगतका एकदम चर्चित हाम्रो एक्सन हिरो निखिल उप्रेतीज्यूलाई म आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली हुनु पर्यो, ताली आउनु है, ताली अझ जोडले आउनु पर्यो एकदम। धन्यवाद,
Thank you. म सर्वप्रथम त खुसी छु, यो कोरोनाको टाइममा पहिलोचोटि म कुनै व्यापारिक उसको लागि बाहिर निक्लेको छु र यो कारणले पनि खुसी छु कि हामीहरूले यो कोरोनाको अवस्थाबाट गुज्रिँदाखेरि जति अप्ठ्यारो झेल्नु परेको थियो, अब बिस्तारै हामी कामकाजमा फर्किनुपर्ने अवस्था पनि आयो। हामीहरूले व्यापारहरूलाई पनि त्यसै गरी निरन्तरता दिनुपर्ने बेला पनि आयो र त्यसैको सुरुवात हो यो। हामीले आफ्नो कोरोनाको लागि गर्नुपर्ने सोसियल डिस्टेन्सदेखि लिएर सबै पालना गर्नुपर्ने हो, तर कति ठाउँमा हामीहरूले गर्न भ्याइरह आउँदैनौँ। तर यसलाई चाहिँ याद राखौँ, किनभने यो हाम्रै सजगताको कारणले नै यो चिज राम्रो हुनसक्छ। तर हामीहरूले कामकाजको पनि काम गर्ने पनि वातावरण हामी आफैले नै बनाउने हो। र आज म गौशाला भन्ने ठाउँमा आएको छु, म पहिलोचोटि आएको छु र यहाँको युवाहरूलाई देख्दाखेरि अत्याधिक खुसी लागेको छ। र मेरो आफ्नै ब्रान्ड पनि हो, मैले इन्डोर्स गरिरहेको छु टिभीएस स्ट्राइकर, सस्तो राम्रो बलियो हाइटेक टिभीएस स्ट्राइकर। र त्यसमा पनि यो हाम्रो सोरुमको नाम आरएनआरको जो जसले सञ्चालन गरिराख्नु भएको छ उहाँ पनि युवा नै हुनुहुन्छ, अभिषेक यहाँ हो होइन, ऊ आफै पनि यङ छ होइन। र उसले गरेको यो राम्रोसँग चलोस्, चर्चित होस्, व्यापारमा सफलता पाओस्, म शुभकामना दिन चाहन्छु भाइलाई। र यो अप्ठ्यारो टाइममा पनि कमसेकम व्यापारको लागि एउटा सोरुमको ओपनिङ गरेको छ। हामी पनि काठमाडौँदेखि आएको छौँ र मलाई विश्वास छ यहाँका सबैले यो सोरुमको भरपुर फाइदा उठाउनुहुन्छ भन्ने कुरामा। र बाँकी कुरा यो हाम्रो बाइक पनि युवा लक्षित नै बाइक छ, सजिलो छ र मैले पहिले पनि भनिहालेँ हाइटेक छ र सस्तो पनि छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो युवा साथीहरूको त्यति धेरै पकेट खाली पनि गर्दैन यसले। र अगाडिको दिनमा अझ टिभीएसले सेवा पुर्याउँछ भन्ने कुरामा म आशावादी छु। र यति भन्दै यो आरएनआर सोरुमको शुभकामना दिँदै र यसको उत्तर उत्तर प्रगतिको कामना राख्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र गौशालावासी साथीभाइ दिदीबहिनीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद।
धन्यवाद सर। अब।